या त भगवानले विचार गर्नुभयो यी दुईटा आँखा भनेका सूर्य र चन्द्रमा हुन्। वेदले भन्छ चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत। ईश्वरका दुईटा आँखा भनेकै सूर्य र चन्द्रमा हुन्। आज सूर्य र चन्द्रमा रूपी भगवानका आँखाले विचार गरे यो बाल घातिनी पापिनी पुतनालाई हेर्नुभन्दा बरु आफूले आफूलाई बन्द राख्नु नै ठिक छ भनेर भगवानका आँखा बन्द भए। एउटा कारण। अर्को कारण भगवान मनमा नै विचार गर्नुहुन्छ, आज मेरो जन्म भएको प्राकट्य भएको 6 दिन मात्रै हुँदैछ। 6 दिनको दिन त विधाताले भाग्य लेख्छन् अरे, ललाटमा भाग्य लेख्छन् अरे भनेर हामी 6 दिनको दिन बालक जन्मेको रुममा बत्ती बाल्ने चलन छ, छ कि छैन? बत्ती बाल्ने, रातभरि बत्ती बाल्ने चलन छ। आज विधाता भाग्य देवी आउनुहुन्छ अरे भनेको त देवी त देवी आइन्, तर मलाई मार्न भनेर पुतना मौसी सानीमा मथुराबाट आइन्। मैले त आजसम्म विषपान गरेको छैन, म त माखन मिश्रित दुध दही भक्तले चढाएको नैवेद्य भोजन गर्छु, विष पिउने बानी मेरो छैन। त्यसले गर्दा हे भोलेनाथ, हे भूतनाथ, हे ओमकारेश्वर महादेव, तपाईँ आउनु न, पुतना माताको विष तपाईँ पिउनुहोस्, दुध चाहिँ म पिउँछु भनेर आँखा बन्द गरेर मानो कि शिवजीलाई बोलाउनु भयो। राधे राधे। हेर्नु न कारण, यो श्लोकको अर्थ बडा लामो छ। अथवा भगवानले विचार गर्नुभयो, जुन गति भविष्यमा गएर मैले मेरी आमालाई दिनुपर्ने, देवकीलाई दिनुपर्ने, मैया यशोदालाई दिनुपर्ने, यो पुतना मलाई मार्न भनेर आई, तर कम्तीमा आमा बनेर आई। आमा शब्दमा संसार अटाउन सक्छ। आमाको काख धरतीभन्दा पनि ठुलो हुन्छ। यो कृष्णले सम्झिनुभयो। कम्तीमा राक्षसी हो, मलाई मार्न आई, तर आमा बनेर आई। दुग्धपान गराउने काम कसले गर्छ? आमाले। त्यसले गर्दा उसको भावना जस्तो सुकै होस्, मेरो नजिक आई। जसरी त्यो पारस मणि हुन्छ, त्यो पारस मणि कति, त्यसको तौल कति छ, कति क्यारेटको छ, त्यो बराबरको फलामलाई पारस मणिले सुन बनाउन सक्छ। यस्तै परमात्माको जो सान्निध्यता, परमात्माको जो स्पर्श कहिले पनि निष्फल हुँदैन। उसलाई परमात्माले केही न केही फल दिनुहुन्छ। आज विचार गर्नुभयो, मलाई मार्न आएकी भए तापनि कम्तीमा आमा बनेर आएकी छ, त्यसले गर्दा आमालाई दिने गति मैले उसलाई दिनु पर्यो भनेर कुन गति दिउँ भनेर भगवान्ले आँखा बन्द गरेर ध्यान गर्नुभयो। विभिन्न कारण छन्। विबोध्यतां बालकमारिकाग्रहं चराचरात्मा सनिमीलिते क्षणम। चराचरका जो आत्मा भगवान श्रीकृष्णले आँखा बन्द गर्नुभयो। पुतनाले विचार गरी यो बालकले मलाई हेरेको भए म राक्षसी हुँ, डराउँथ्यो होला, तर उसले आँखा बन्द गर्यो, राम्रै भयो। काखमा उठाई दुग्धपान गराउन लागि। अरू जति पनि बालकलाई वक्षस्थलमा लगेर दुग्धपान गराउने बित्तिकै, मुख लाउने बित्तिकै बालकको मृत्यु भइहाल्थ्यो, त्यहाँ फ्याँक्थे, लुकेर भाग्थे। यहाँ त कृष्णलाई केही हुँदैन। 1 मिनट भयो, 2 मिनट भयो, 5 मिनट भयो, 10 मिनट भयो, कृष्णलाई केही हुँदैन। यसो हेर्छे, अब त आँखा पल्टायो होला भनेको छैन। राधे राधे। पुतनालाई मनमा नै डर लाग्न लाग्यो, पक्कै पनि मेरो दाजुको शत्रु यही होला, यो त बालक अद्भुत रहेछ। भगवानले पनि जति पुतना सोच्दै जान्छ त्यति च्याप्प समाउनु भएछ। विचार गरी यसले मलाई नै मार्छ होला, मलाई छोड्दैन होला, मलाई पनि दुख्न लाग्यो। अब भगवानका हात विश्व ब्रह्माण्डलाई विराट स्वरूप बन्नुभयो भगवान शक्तिको रूपले, तर हेर्दा सानो शिशु हुनुहुन्छ। च्याप्प समाउनु भयो। पुतनाले विचार गरी यो बालकलाई छोडेर भाग्नुमै मेरो हित छ, भुइँमा फ्याँक्नु पर्यो, भुइँमा राखेर भाग्नु पर्यो भनेको भगवान फ्याँकिनुहुन्न। मनैमन भन्नुहुन्छ, अरे मौसीजी, यद्यपि मैं किसी को कभी समाता नहीं हूँ, पकड़ता नहीं हूँ, जब मैं समाता हूँ फिर मुझे छोड्न नहीं आता। राधे राधे। हत्तपत्त म कसैलाई समाउँदिनँ, जब समाउँछु नि फेरि म छोड्दिनँ। भगवानको प्रेम त्यस्तो हुन्छ, भक्ति त्यस्तो हुन्छ। वृन्दावनका गोपिनीहरू भन्छन् नि, वृन्दावनका गोपिनीहरू भन्छन्, हे कृष्ण, मन त हाम्रो एउटा मात्रै छ, तिमी हामीलाई छोडेर मथुरा गयौ, मन तिमीले लिएर गइहाल्यौ, तन मात्रै वृन्दावनमा छ। मन बिनाको तनले काम गर्दैन। मन बिनाको शरीरले काम गर्दछ? गर्दैन नि। त भगवान प्रतिको जो प्रेम छ, जो श्रद्धा छ, त्यो विश्वास छ। आज पुतना भयभीत भई भगवान श्रीकृष्ण फ्याँकिनुहुन्न, होइन यसलाई यत्तिकै लिएर मथुरातिर जानु पर्यो भनेर बाहिर निस्की, यसो सलले छोपेको छ, आँचलले छोपेको छ, बाहिर निस्की कसैलाई याद छैन, धेरै भिडभाड छ, बाहिर निस्केर राक्षसी स्वरूप बनेर उडेर छिट्टै जानु पर्यो मथुरा भनेर कृष्णलाई छातीमा बोकी बोकी उड्ने भए कि भगवानले विचार गर्नुभयो यसले आफ्नो असली रूप देखाई आकाशमा उड्दै मथुरा जानु पर्यो भनेर चाहिँ जाँदै थिए। मथुरा वृन्दावनबाट मथुरा जाँदै गर्दा बीचमा यमुनाको तटमा अक्रूर घाट नाम गरेको घाट पर्दछ। त्यहाँ पुग्ने बित्तिकै भगवानले आकाशमा हुनुहुन्छ, पुतनाको शरीरमा आफ्नो सानो त्यो शिशु शरीरमा विश्व ब्रह्माण्डको भारलाई, गरौँपनलाई आह्वान गर्नुभयो। कृष्ण यति भारी हुनुभयो, यति भारी हुनुभयो, पुतनाले उठाउनै सकेन। आकाश माथिबाट धडाम भुइँमा झर्ने भए कि त्रिसप्तमी 721 किलोमिटर जङ्गल चाहिँ सबै नष्ट भयो अरे। राधे राधे, कति ठुली रहेछ पुतना। त्यसो पो भनेको छ यहाँ त, त्रिगव्युति भनेको छ। एक गव्युतिमा 6 किलोमिटर हुन्छ, यो 18 किलोमिटरको जङ्गल चाहिँ नष्ट भयो अरे। यो यहाँ प्रसङ्ग आउँछ। किन भन्दा यति विशाल यसको काय थियो, कसैले कल्पना पनि गरेको थिएन। विशाल आवाज आयो, त्यो आवाजले पृथ्वी थर्कमान भइन्, पृथ्वी भुइँचालो आएको जस्तो भयो। होइन यो के भयो? जहाँ उत्सव भइरहेको थियो सबै बाहिर निस्केर हेरे, भित्र पलनामा यसो साडीको आँचल ओढाएको थियो, कृष्ण त्यहीँ छन् भन्ने भावना छ, तर कृष्ण त्यहाँ छैनन्। उतापट्टि मथुरामा कंसलाई राजस्व बुझाएर नन्दबाबा फर्केर आउँदै हुनुहुन्थ्यो। नन्दबाबाले जब देख्नुभयो बाटामा बाटो त छैन, बाटो बन्द भएको छ, ब्लक भएको छ, विशाल राक्षसीको शरीर देख्नुभयो। नजिकै गएर हेरेको त पुतनाको शरीरमा कृष्ण खेल्दै हुनुहुन्छ। अझै नजिक गएर हेर्नुभएको त कृष्ण रोइराख्नु भएको छ, राम राम राम, यो त मेरै छोरो हो, कसरी यहाँ आइपुगेछ। आफ्नो कुल देवतालाई सम्झिनुभयो, पितृलाई सम्झिनुभयो, हो मेरो छोरालाई केही भएनछ, यो दुष्ट राक्षसीले मेरो छोरालाई मार्न भनेर लगेको थियो होला, तर मेरो छोरालाई केही भएनछ। अब नन्द बाबालाई त केही थाहा छैन भगवानको लीला। बोकेर लिएर जानुभयो, घरमा लिएर गएर भन्नुभयो, अरे यशोदा, तिमीले बालकलाई कहाँ सुताएको थियो? अरे यत्रा गोपिनीहरूको बिचमा एउटै राक्षसीले लिएर गएछ। नन्द बाबाले बाहिरबाट कृष्णलाई बोकेर आउँदै गर्दा मात्रै सबैलाई थाहा भयो कि गएर पलनामा हेर्दा कृष्ण छैन, कृष्ण रोइराखेका छन्। रुँदै गरेको कृष्णलाई देखेर मैया यशोदा भयभीत हुनुभयो, पक्कै पनि राक्षसीले लिएर गएकी थिए अरे, त्यसले गर्दा मेरो छोराको सातो गयो होला, सातो गयो होला। बालक जब रुन्छन् होइन सानामा, किन रुँदैछ, के भयो? आमालाई लाग्यो कि छोराको कृष्णको सातो गयो। हजुरहरूलाई सातो बोलाउने मन्त्र आउँछ आमाहरूलाई? सबैले आफ्ना आफ्ना नानीहरू छोराछोरी हुर्काउनु भएको होला नि। आउँछ सातो बोलाउने मन्त्र? कसले आउँछ भन्नुभयो? आउँछ? आमामामा, यो घरका चेलीहरू त बडा ट्यालेन्ट पो हुनुहुँदो रहेछ। फेरि चेलीहरू जति चाहिँ एकपट्टि अलग्गै पण्डालमा बस्या ल, कि बाबालाई हेरेर हो? ल ठिक, हेर्नु पनि पर्यो नि त, बाबाको इसारा काम गर्नुपर्छ, उता खुर्र कुदेर जानु पर्यो होइन, बिचमा बस्यो भने गाह्रो होला। सातो बोलाउने मन्त्र भागवतमा यहाँ 7वटा छन्, तर भन्नु हुँदैन। भन्नुहुन्छ? नभनी कसरी जान्नु? सही कुरा हो। वेदको ज्ञान, भागवतको ज्ञान, पुराणको ज्ञान आफू सत्पात्र बन्नु पर्यो, अनुभव गर्नु पर्यो, गुरुकुल वास बस्नु पर्यो। सिक्न चाहनेलाई नपढ्नु पढ्नु हुँदैन, जान्नु हुँदैन कहीँ पनि भनेको छैन। जान्नु हुँदैन, पढ्नु हुँदैन भनेको भरमा हामीले भागवत पुस्तक किन्छौँ, गीता किन्छौँ, लगेर पूजा कोठामा राख्छौँ, दिनैपछि धुपबाती गर्छौँ, चन्दन चढाउँदा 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 किताबै मकाइसक्छ। किताब मकाइसके पछाडि सबै आउँछ होला नि त, राधे राधे। किताबमा पानी चढाउने हो र चन्दन चढाउने हो र पढ्ने पो हो त, ज्ञान लिने हो। यो यति बुझ्नुभयो भने त भइहाल्यो नि, पढ्ने बानी गर्दा हुन्छ। तर मन्त्रलाई शुद्ध उच्चारण गर्नु पर्यो। मन्त्रका केही विधि विधान छन्, यति मात्रै हो। तर आजकल त सबै भाषामा छ नि, भागवत छैन, गीता सबै भाषामा, जुनसुकै भाषामा पनि अहिले छ, जसले पनि पढ्दा हुन्छ, जान्दा हुन्छ।
होइन गुरुजीहरूले अल्गो ठाउँमा बसेर यत्तिकै मनको कुरा भनेका हुन् कि केही लेखेको छ हो, यो कथा छ कि छैन भनेर जान्दा हुन्छ कि हुँदैन? बिहान उठेर चिया पिउने समय छ, मोबाइल हेर्ने समय छ, टिभी हेर्ने समय छ, गफ गर्ने समय छ। एकछिन भजन गर्नु नि, अलिकति यसो 5 मिनट भए पनि हनुमान चालिसा पाठ गर्नु नि भन्दा गुरुजी समय नै छैन भन्नुहुन्छ। ल, सबै थोक गर्ने समय हुने, त्यो चाहिँ समय किन नहुने? त्यसले गर्दा 24 घन्टामा धेरै होइन, 10 मिनट मात्रै धर्मग्रन्थ शास्त्रलाई दिने हो भने यो भित्र के लेखेको छ भन्ने कुरा आफैलाई थाहा हुन्छ। सनातन धर्मप्रतिको माया भक्ति जागृति छाडा भयौँ कि मतलबै छैन। राधे राधे। जान्नुपर्छ, हाम्रा छोराछोरीलाई पनि केही न केही सिकाउनुपर्छ। भोलि 25 वर्ष विवाह गरिसके पछाडि 25 वर्ष पछाडि संस्कार सिकिहाल्छ नि भन्दाखेरि धेरै ढिलो भइसकेको हुनेछ भक्तजन। बेलैमा संस्कार दिनुपर्छ। आमाको मन हो आज मैया यशोदालाई लाग्यो मेरो छोराको सातो गयो होला, अनि अब सातो बोलाउने मन्त्र यहाँ श्रीमद् भागवतको ठाउँ चाहिँ बताइदिन्छु है म। श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 6 नम्बरको अध्यायको 6 नम्बरको अध्यायबाट यहाँ 7वटा मन्त्र रहेका छन्। 22 नम्बरको मन्त्रबाट 29 नम्बरको मन्त्रसम्मका 7वटा मन्त्र। मैया यशोदाले सबैभन्दा पहिले के गर्नुभयो? कृष्णलाई घरको मजेरीमा पहिले यसो गहुँ छर्किनु भयो, हरियो गोबरले लिप्नुभयो। अनि त्यहाँ आफ्ना छोराछोरीको लागि सगुन हुन्छ अरे, आमाले लगाउँदा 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 गरेको त्यो साडी जब च्यातिन थाल्छ अनि लगाउन छोड्नुहुन्छ, त्यसलाई के भनिन्छ? थाङ्ना भनिन्छ। यति पनि थाहा छैन। राधे राधे, म त छक्क परेँ। हुन त आजकल अब कहाँ थाङ्नामा सुत्दा राख्ने हो त, साडी त चिप्लो चिप्लो हुन्छ, चिसो होला झन्, यहाँ त जाडो छ। सुतिका त अब आजकल प्राय कसैले लाउँदैनन्। अनि आमाले आफ्ना छोराछोरीको लागि त्यो आमाले लगाएको थाङ्ना या आमाले ओढेको ओढ्नेको समान सगुन अरू केही पनि होइन। त्यहाँ त्यो ओछ्याउनु भयो मजेरीमा, अनि कृष्णलाई त्यहाँ सुताउनु भयो। त्योभन्दा पहिले के गर्नुभयो? गोमूत्रेण स्नापयित्वा पुनर्गोरज सार्भकम। पहिले एक बाल्टी पानीमा अलिकति गौमूत्र मिसाउनु भयो, त्यसले स्नान गराउनु भयो, नुहाइदिनु भयो। अनि गोरज भनेको गाईको खुरले टेकेको अलिकति तिलक लगाइदिनु भयो, गाईको चरणको धुलो, औषधि हो भक्तजन। अनि यी 7वटा मन्त्रले एउटा लोटामा पानी लिएर आउनुभयो, पाती हाल्नुभयो, फुल हाल्नुभयो, अनि शिरदेखि चरणसम्म यिनै मन्त्र पढ्दै झार्दै हुनुहुन्छ। बडा सुन्दर। हेर्नुहोस् है, हो त्यो भगवान घरको बिचमा मजेरीमा सुत्नु भएको छ, मैया यशोदाले यसो फुक्दै हुनुहुन्छ, झार्दै हुनुहुन्छ। हो त्यो भगवानको दृश्यलाई, फोटोलाई भित्र राखेर कथा सुन्नुभयो भने कति आनन्द आउँछ। आउँछ कि आउँदैन? जसले आफ्ना आफ्ना छोराछोरी हुर्काउनु भएको छ कति गाह्रो हुन्छ। अलि धेरै खायो भने पनि चिन्ता, खाएन भने पनि चिन्ता, धेरै सुतेको सुतै गरो भने पनि चिन्ता, सुतेन भने पनि चिन्ता हुन्छ कि हुँदैन आमालाई जसले हुर्काउनु भएको छ? अलिकति केही हुने बित्तिकै केही लाग्यो होला भन्ने डर हुन्छ। आज आमाको मन हो, बडा कमलो हुन्छ, अनि फुक्दै हुनुहुन्छ। अव्याहतोङ्घ्रिमणिमांस्तव जान्मथोरो यज्ञोच्युतं कटितटं जठरं हयास्य। पहिले 7वटा मन्त्रले फुक्नु भएछ, अनि अन्तमा के भन्नुहुन्छ? मेरो छोरालाई के लागेको नि अहिले सुतिरहेको छ, रुँदै गरेको मेरो छोराको रक्षा ऋषिकेशले गर्नुहोस्, सुतिराखेको मेरो छोराको रक्षा माधवले गर्नुहोस्, भोजन गर्दै गरेको मेरो छोराको रक्षा गोविन्दले गर्नुहोस्, खेल्दै गरेको मेरो छोराको रक्षा नारायणले गर्नुहोस् भनेर भगवानको नामले फेरि झार्दै हुनुहुन्छ, फुक्दै हुनुहुन्छ। भगवान मनै मन मुस्कुराउन लाग्नुभयो। राधे राधे। भगवान किन हाँस्नुभयो भन्दा भगवान मनमा नै विचार गर्नुहुन्छ, हेर न मैयाले मेरै नामले मलाई नै फुक्दै छिन्। नाम कसका हुने? भगवानकै। गोविन्द कसको नाम, माधव कसको? उनकै त हो नि। भगवानले मनमा नै विचार गर्नुभयो, मेरै नामले मलाई नै झार्दै हुनुहुन्छ, फुक्दै हुनुहुन्छ भनेपछि कृष्ण मुस्कुराउनु भयो। कृष्ण जब मुस्कुराए, हाँसे, मैयालाई लाग्यो सातो आयो। होइन भन्नु त, छोराछोरी रुँदा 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 जब हाँस्न लाग्छन् भने अब ठिक भयो भन्नुहुन्छ नि आमाहरू। ईश्वरलाई पनि इच्छा हुन्छ अरे आमा बाबा भनेको के हो? आमा बाबाको वात्सल्य प्रेम पाउनको लागि ईश्वर पनि शिशु बनेर आउँछ। के आवश्यक थियो राक्षसलाई मार्नको लागि भगवान धरतीमा आइराख्नु पर्छ र? पर्दैन नि। परमात्माको सङ्कल्प मात्रले चराचर जगतको विनाश हुन सक्छ भने सानो शिशु बन्नु के आवश्यक थियो? तर पनि आमा बाबाको माया कस्तो हुन्छ, परिवारको माया कस्तो हुन्छ, भक्तको माया कस्तो हुन्छ भनेर भगवान अवतार लिनुहुन्छ। त्यही भएर भगवानको अगाडि र मातापिताको अगाडि वात्सल्य शब्द लाग्छ। जयकारा लाउँदा हामी भन्छौँ नि, भक्त वत्सल भगवान के। यो वात्सल्य शब्द या त आमा बाबाको मायाको अगाडि लाग्छ या त भगवानको मायाको अगाडि लाग्छ। त्यही भएर भगवान श्रीकृष्णले आज सम्पूर्ण ब्रजवासी सहित नन्द बाबा, मैया यशोदा सबैलाई आनन्द प्रदान गरिराख्नु भएको छ। बाल गोपालको लीला गर्दै गर्दै एक दिन कन्हैया अब मैया यशोदाले घरमा कति काम हुन्छ सुताउनु भएछ। सुताकै ठाउँमा एकछिनमा गएर हेरेको त कृष्णले करवट बदल्नु भएछ। करवट बदल्नु भनेको सिधा सुताको थियो, भरे गएर हेर्दा त घोप्टे परेर सुतिरहे। ओहो छोरो ठुलो भयो, राधे राधे, कहिले ठुलो हुन्छ जस्तो भएको हुन्छ। अलिकति कोल्टे फर्केर सुतो भने पनि, अलिकति घोप्टे परेर सुत्न थाल्यो भने पनि आमाहरू खुसी हुनुहुन्छ अरे। त्यो भाव हेर्नुहोस् है। एक दिन मैया यशोदाले पलनामा कोक्रामा कृष्णलाई सुताइराख्नु भएको थियो। यो तृणावर्त नाम गरेको राक्षस बवण्डर बनेर हावाहुरी बनेर आयो, उडाएर लिएर जानु पर्यो भनेर भगवान्ले यो राक्षसलाई वध गर्नुभयो। कसैलाई थाहा पनि छैन। तृणावर्त नाम गरेको राक्षसलाई भगवान्ले चक्रवात बनेर आएको थियो, उडाएर लिएर जानु पर्यो। मैया यशोदाले घरमा काम गर्नको लागि कहिलेकाहीँ अब घामको पनि महत्त्व हुन्छ। आज घाम लाग्यो नि, महत्त्व छ कि छैन? हनुमान जयन्तीको दिन बडा उज्यालो भएको छ, ठिक छ। कहिलेकाहीँ घाममा पनि एकछिन बस्नुपर्छ। साना साना केटाकेटीलाई चिसो लाग्छ, बाहिर गोठमा काम गर्नुपर्नेछ। आँगनमा चाहिँ एउटा गोरु गाडा रहेछ, बेलगाडी, त्यसको त्यो बलोमा लगेर चाहिँ त्यो पलना कोक्रो हुन्छ नि, त्यसको डोरी बाँधिदिनु भयो। अनि बेला बेला हल्लाउँदै घरको काम गर्नुहुन्छ। यत्तिकैमा त्यो तृणावर्त नाम गरेको राक्षस बवण्डर बनेर चक्रवात बनेर आयो। देख्नुभएको छ कतिपय ठाउँमा चक्रवात यसरी भुमरी परेर चाहिँ सिधै उडाएर लान्छ। भगवान श्रीकृष्णलाई उडाएर लानको लागि यो राक्षस मथुराबाट जब आयो, भगवानले विचार गर्नुभयो, आएर चाहिँ रथमाथि त्यो बसेको छ, अब यसले उडाएर लान खोज्दैछ। भगवानले के गर्नुभयो, आफ्ना ती साना साना अम्ला, अम्लामा लामो लामो नाखुन, केटाकेटीको नङ लामो लामो हुन्छ है, यसो विचार गर्नुभयो छ, अरे मामा मथुराबाट तपाईँ आइपुग्नु भएछ मलाई उडाएर लानको लागि, मार्नको लागि, माथि रथमाथि बसे। उसले चाहिँ के सोच्यो त्यहाँ आइपुगिसकेपछि भन्दा, यो रथमा चढेर दबाएर यहीँ मार्छु, उसले यस्तो सोचेको थियो। भगवान्ले त्यो डोरी जुन छ, पलनाको डोरी, कोक्राको डोरीलाई यसो नङले चिमोट्न थाल्नुभयो। अब ईश्वरको हात हो। जब चुडिने बेला भयो, एकचोटि आफ्ना ती नन्ना नन्ना चरणले, साना साना चरणले एकचोटि गोरुगाडालाई हिर्काउनु भएको आकाशमा गयो। तृणावर्त नाम गरेको राक्षसको मृत्यु भयो। भक्तवत्सल भगवान की। आएर मैया यशोदाले हेर्नुहुन्छ, बेलगाडी छैन, गोरुगाडा छैन, कृष्ण मात्रै छ, कोक्रोको डोरी चुडिएको छ। अचम्म, अहिलेसम्म कहिले यस्तो भएको थिएन। भगवान्ले तुरन्तै माया फेरिहाल्नुहुन्छ, वात्सल्य प्रेम देखाइहाल्नुहुन्छ। अघि ईश्वरीय जुन शक्ति थियो त्यो त आमालाई देखाउन मिलेन। राधे राधे। कृष्णलाई पनि इच्छा हुन्छ, अरे यदि म भगवान हुँ भनेर सबै ब्रजवासीले चिने भने त मेरो बिजोग हुन्छ। भगवानको बिजोग भएको छ नि अहिले, भएको छैन भन्नु त। हामी आफू चाहिँ सुत्नको लागि 1 लाखको पलङ बडा सुन्दर, सबै थोक पलङमा बसी बसी ऐना पनि त्यहीँ हेर्ने, लुगा पनि त्यहीँ राख्ने, खानेकुरा राख्ने पनि सबै हुन्छ। घर बडा सिंहमर के अरे सङ्गमर्मरको बडा, भित्र पस्ने बित्तिकै आफ्नो छाया ऐना हेर्नै पर्दैन, त्यस्तो घर बनाउँछ। भगवान्लाई चाहिँ अलिक पर सानो एउटा अलमारीमा दराजमा पनि सिसा लगाएर राखिदिन्छौँ। अनि पूजा गर्ने बेलामा दुईटा अगरबत्ती भित्रै राखिदिन्छौँ, निसासेर मरुन्। राधे राधे। भगवानलाई पूजा गर्दा कि त छोराछोरी सम्झेर, कि मातापिता सम्झेर, कि गुरु सम्झेर, अतिथि सम्झेर, मलाई जुन कुरा मन पर्दैन त्यो अर्काको लागि कहिल्यै पनि लागू गर्नु हुँदैन। राधे राधे। जुन कुरा आफूलाई मन पर्दैन अर्कालाई कसरी मन पर्छ होला? यो भावना भयो भने त्यहाँ भक्ति हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ श्रद्धा हुन्छ, त्यहाँ विश्वास हुन्छ। आफूले भोजन गर्ने अन्न अलिकति पहिले परमात्मालाई चढाउने, सानो बटुका होस्, अरू बेला प्रयोग नगरियोस्, भगवानलाई भोग लगाएर एक दिन मात्रै तपाईँ भगवानलाई अलिकति चढाएर खानु न, अर्कै आनन्द सन्तुष्टि आउँछ। कहिलेकाहीँ गरेर देख्नु। हेर्नुहोस् है, हामी त भगवानको मन्दिरमा पूजा गर्न जान्छौँ, सबै प्लास्टिकका झोला, फलफुल पनि ल्याएकै हुन्छ, नल्याएको त होइन, भक्ति त छ है हामीमा। फेरि अगरबत्ती पनि ल्याएकै हुन्छ। अनि भगवानलाई दुईटा अगरबत्ती बालो अथवा सबै बाल्थ्यो, एक मुठी धुवायो पतपति राधे राधे। अनि यसो अगरबत्ती राख्ने ठाउँ देखिएन, कहाँ राखौँ? भगवानको अलिकति मूर्ति फुटेको रहेछ, त्यहीँ गाडिदियो राधे राधे। भगवानको मुख अलिकति कुनै कुनै देवताको मुख आ भएको हुन्छ, हनुमानजी अथवा कसैको, फलफुल ल्याएको छ, कोला तासेर ती कोच्याइदियो। राम भगवान त्यस्तो सस्तो चिज हो र? होइन नि। अनि अघि नै पुजारीजीले जल चढाउने देवता भनेका मात्रै सूर्य नारायण र शिवलिङ्ग हो, थाहा हुँदा हुँदै पनि शिवलिङ्गमा जति नै जल चढाए पनि हुन्छ। अनि सूर्यलाई बिहान उठेर अर्घदान दिँदा जल चढाउने चलन। अरूलाई जल चढाउनु भनेको स्नानको विधि छ। स्नान गरिसकेर पुजारीले भगवान शिवको जुन चाहिँ मूर्ति छ, शिवलिङ्ग अलग हो, मूर्ति अलग हो। राधाकृष्णको मूर्ति छ, हनुमानजीको हुन्छ कतिपय ठाउँमा। हनुमानजीलाई टाउकादेखि पानी चढाउन कहाँ लेखेको छ? राधे राधे। अथवा अघि नै पुजारीजीले नुहाइधुवाइ गरेर सिन्दुर लगाइसक्नुभयो होइन, लाल रङ लगाइसक्नुभयो। अनि बल्ल बल्ल 9 बजे हामी उठ्छौँ, 9:30 बजीतिर बल्ल बल्ल मन्दिरमा आउँछौँ, एक लोटा पानी लिएर। हनुमानजीले नुहाउनु भएको छैन भनेर टाउकैदेखि पानी, राधे राधे। लक्ष्मीनारायणको श्रृङ्गार गरिसकेका हुन्छ, ल्याएर पानी चढाइदिनुहुन्छ। यो पनि कुनै पूजा हो? हजुर कतै कसैको विवाहमा जाने बेला भयो, 10,000को साडी लगाउनु भयो, 2 लाखका गरगहना लाउनु भयो, राधे राधे, अनि निकै मजाले लाउनु भयो नि। यता हेर्नु ल, मजाले लाउनु भयो, बडा राम्रो। ऐनामा हेर्दा ओहो आफैलाई आफैले हेरेर मोहित हुने बेला भयो। कोही कोहीको त्यस्तो बानी हुन्छ, आफैलाई आफैले हेरेर जहाँ जानुपर्ने हो त्यहाँ जान मनै लाग्दैन, आफैलाई हेरेको हेरौँ जस्तो बनाउनुहुन्छ। राधे राधे। हुन पनि हो नि त, भगवान्ले कति चाहिँ राम्रो बनाइदिनु भएको त हो, कति सुन्दर बनाइदिनु भएको, कति सुन्दरी बनाइदिनु भएको छ। हो, त्यतिखेर पनि आफ्नो सुन्दरता देखेर पनि ऐनामा हेरेर कसलाई सम्झिनु? परमात्मालाई सम्झिनु। मैंने मेहन्दी रचाई रे, मैले आँखामा जो मेहन्दी लाउँदैछु, भक्तिको सुरमा म आँखामा लगाउँछु, लिकन कृष्ण नाम श्याम श्याम गाउँछु। ओहो अरे गोविन्द, हे परमात्मा, तपाईँले मेरा आँखा कति राम्रो बनाइदिनु भयो भन्दै सम्झेर अन्जन लगाउनु। जे जे श्रृङ्गार गर्नु छ परमात्मालाई सम्झिनु भयो भने तपाईँको सुन्दरता कसको लागि भयो? परमात्माको लागि भयो। जीवनमा अभिमान आउँदैन, नत्र भने राम्रो व्यक्तिलाई छिट्टै अभिमान आउँछ। अरे म यति राम्री फल्ने, हेर कति काली, राधे राधे, त्यस्तो हुन्छ अरे नि। त्यसले गर्दा श्रृङ्गार त सुन्दरता पनि परमात्माले दिएको हो कि होइन भन्नु त? संसारमा कस्ता कस्ता व्यक्ति छन्, कसैको खुट्टै छैन दुईटा, कसैको हातै छैन, कसैको आँखा छैन, कसैको कान छैन। हो, त्यतिखेर पनि सम्झिनु, कृपा किन होती जो आदत तुम्हारी। अरे कन्हैया, तपाईँले कृपा गरेको थिएन भने म यति सुन्दर यति स्वस्थ हुन्थेँ र? त्यसले गर्दा स्वस्थताको कामना गर्ने, कसैलाई लुलो लङ्गडो देखियो तिरस्कार नगर्ने, कसैलाई नराम्रो देखियो हेला नगर्ने, तिरस्कार नगर्ने, यो भावना नलिने मनमा। त्यसले गर्दा म जे छु, जहाँ छु, जस्तो छु, परमात्माको दरबारमा गएर कहिलेकाहीँ माग्ने इच्छा भयो भने धेरै कुरा नमाग्ने।
मागा है मैंने श्याम से वरदान एक ही, मागा है मैंने श्याम से वरदान एक ही, तेरी कृपा बनिरहे जब तक है जिंदगी। तेरी कृपा बनिरहे, तपाईँको आशीर्वाद भइरहेको छ, अरू त ठिकै छ। यो भावना जहिले पनि हुनुपर्छ। त भगवानको पूजा गर्दा भावले हो, थोरै गर्ने, थोरै वस्तु चढाउने। बरु गुरुजीलाई यसो अब बजारमा आजकल त्यस्तै, गुरुजी पान खानेवाला कि चढानेवाला भन्छन्, सुपारी खानेवाला कि चढानेवाला, मिठाई खानेवाला हो कि चढाउनेवाला हो कि, लुगा त्यस्तै। यहाँबाट पुरै मिरिक बजारदेखि नै राधे राधे। दान दिनु छ, एउटा रुमाल दिनुहोस् सानो, कम्तीमा जसलाई दिएको छ उसले एक महिना त प्रयोग गरोस्, दिएको कुरा सफल हुन्छ, हो कि होइन भन्नु त? थोरै दिनु, धेरै पर्दैन। भगवान भन्नुहुन्छ तिमीले मलाई लाखौँ खर्च गरेर संसारभरिका सम्पूर्ण मिठाई वस्तु पदार्थ चढाए पनि म त विश्वात्मा हुँ, म अगाउँदिनँ, मलाई अगाउन सक्दैनौ। अनि म धेरै चोखो छु, म धेरै पवित्र छु भनेर अभिमान पनि नगर। संसारमा कुनै पनि वस्तु पदार्थ चोखो छैन, केही पनि पो चोखो छैन त, केही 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 पनि। फुल चोखो छ? छैन नि, भमराको जुठो भन्छौँ। जल चोखो छैन, माछाको जुठो भन्छौँ। मह चोखो छैन, मौरी कति त्यहाँ निचोरेर मारिएका छन्। राधे राधे। मह चोखो होला, निचोरेर नमारे पनि मौरीले त्यो फुलको रस चुसेर अनि मुखले उगेलेको चिज, राधे राधे, चोखो छ? त्यो बजारबाट ल्याएको मिठाई कतिचोटि कालीगरले चाखेको होला, दुध कस्तो ठाउँबाट आएको हो, दही कस्तो ठाउँबाट, केही पनि चोखो छैन, केही पनि। त्यसले गर्दा कर्म गर्दै गर्दाखेरि यो जुठो भयो, त्यो यस्तो भयो, ऊ त्यस्तो भयो, फल्लाले के खायो, नखाने कुरा त खाने होइन, तर मन चाहिँ चोखो हुनुपर्छ। भगवान भन्नुहुन्छ निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। निर्मल मन मलाई मनपर्छ, भगवान भन्नुहुन्छ, भावले चढाउ। त आज भगवानले जो आनन्द प्रदान गर्नुहुन्छ, कृष्ण जब हाँस्नुभयो, जब कृष्ण हँसे जगत फँसे। एकचोटि भनौँ न राधे राधे। मैया भुसुक्कै हुनुभयो, कृष्ण हाँस्न थाले। बडा सुन्दर सुन्दर लीला गर्दै हुनुहुन्छ। आज भगवान श्री कृष्ण प्राकट्य भएको 6 महिना भइसक्यो, तर नन्द बाबाले कुनै पनि गुरु बोलाएर नामकरण गर्नुभएको छैन, नाम राखेकै छैन। किन अघि मैले भने नि, यो रात चाहिँ 6 महिनाका जस्तो भयो, कसैलाई थाहा छैन। बलराम 1.5 वर्षको हुनुहुन्छ, कृष्ण 6 महिनाको भइसक्नुभयो, नाम राखेकै छैन। मथुरामा वसुदेवलाई चिन्ता भयो, अब वसुदेवले गुरुलाई पठाउनु हुनेछ वृन्दावन गोकुल, अनि के कसरी नाम राख्नुहुनेछ। अहिलेसम्म हामी भगवान श्रीकृष्णको प्राकट्य महोत्सवमै आनन्द लिइरहेका छौँ। आउनुहोस् एउटा भगवान श्रीकृष्णको सुन्दर सुमधुर भक्ति सङ्गीतलाई श्रवण गरौँ। बोलिए भागवत भगवान की।
जय।
र आज जति पनि भक्तजनले यहाँ उपस्थित हुनुभएर दान पुण्य गरिराख्नु भएको छ, त्यो नामावली दुईचोटि दुईचोटि पढ्ने व्यवस्था मिलाउनु भयो भने सजिलो हुन्छ। धेरै भक्त पाल्नु भएको छ। हिजो अस्ति हामीले 150 200 नाम एकैचोटि पढिरहेका थियौँ, भनेपछि भक्तजन यहाँ धेरै आँट्नु भएको रहेछ। त आज दुईचोटिको व्यवस्था पनि मिलाउनु भयो भने तपाईँहरूलाई पनि सहज हुनेछ र हामीलाई पनि सहज हुनेछ। बोलिए कृष्ण कन्हैयालाल की
जय हो। श्यामल सुन्दर रूप देखाई रास यो झलमल पार्यो, मुसु मुसु हाँसी बंसी बजाई कस्तो मोहनी लायो। नाच।